प्रधानमन्त्री केपी शर्मा ओलीले विस्तारको क्रममा रहेको नारायणगढ–बुटवल सडक खण्डको निरीक्षण गर्नुभएको छ। सडक विस्तारको लागि 2075 चैत 8 मा बुटवलमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै शिलान्यास गर्नुभएको थियो। सम्झौता अनुसार 2079मा सडक विस्तारको काम सम्पन्न भइसक्नुपर्ने हो, तर अहिलेसम्म 3 पटक म्याद थप भइसकेको छ। पछिल्लो थप भएको म्यादमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै विशेष चासो र निर्देशन दिनुभएपछि अहिले सडक निर्माणको कामले तीव्रता पाएको छ। पछिल्लो सडक निर्माणको अवस्था निरीक्षणका लागि प्रधानमन्त्री केपी शर्मा ओली पूर्वी नवलपरासीको गैंडाकोटमा आउनु भएको हो।
नारायणगढ–बुटवल सडक खण्डको निरीक्षण गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अब सडक विस्तारको कामले तीव्रता पाउने बताउनुभयो। पहिले निर्माणको काममा ढिलाइ भएको हो, अब विशेष प्रबन्धका साथ अगाडि बढ्ने बताउनुभयो।
बिचमा धेरै डिस्टर्ब भयो, यो त नबन्ने अवस्थामा पुगिसकेको थियो। अब विशेष प्रबन्ध साथ यसलाई बनाउने ठाउँमा पुर्याइया हो, त्यसकारण यो बन्छ।
17 अर्ब लागतमा सडक निर्माणको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 2075 देखि सडक विस्तारको काम गरिरहेको छ। अहिलेसम्म पूर्वी खण्डको गैंडाकोटदेखि दाउन्नेसम्मको भौतिक प्रगति 63% भएको आयोजनाले जनाएको छ।
पूर्वी खण्ड भनौँ, यो दाउन्नेदेखि गैँडाकोटसम्मको खण्डमा चाहिँ अहिलेसम्मको भौतिक प्रगति करिब 63% हाराहारीमा रहिसकेको छ र यो 65 किलोमिटर कुल सडकमध्ये चाहिँ 53 किलोमिटर एकतर्फी चाहिँ कालोपत्रे सम्पन्न भइसकेको छ।
नारायणगढ–बुटवल सडक विस्तारको काम समयमा नसकिँदा सर्वसाधारणले 6 वर्षदेखि शास्ति झेल्दै आएका छन्। अहिले पूर्वी खण्डमा विस्तारको कामले गति लिँदा दाउन्ने खण्ड बाहेकको क्षेत्रमा यात्रा सहज हुँदै गएको छ। यस सडक खण्डलाई प्रधानमन्त्रीले निरीक्षण गर्नु भए पश्चात अब पूर्व पश्चिम राजमार्गको निर्माणको कामले तीव्रता पाउने र यात्रा सहज हुने अपेक्षा गरिएको छ।
अब यो बाटोमा निकै नै धुलो, कष्टपूर्ण यात्राहरू गर्नुपर्ने अवस्था थियो। अब अहिले केही राम्रो बनेको छ र अब प्रधानमन्त्री केपी शर्मा ओली आएपछि बाटो चाँडै नै सम्पन्न होला भन्ने आश राखेको छु।
नारायणगढ–बुटवल सडक खण्डको 114 किलोमिटर अन्तर्गत गैंडाकोटदेखि दाउन्नेसम्मको 65 किलोमिटर मध्ये बजार क्षेत्रमा सर्भिस लेन सहित छ र दाउन्ने खण्डमा 3 लेनको सडक निर्माणको काम चलिरहेको छ। आयोजनाका अनुसार अहिलेसम्म पूर्वी खण्डमा 53 किलोमिटर एकतर्फी कालोपत्रको काम पूरा भएको छ। अहिले दाउन्ने खण्डमा भित्ता काट्ने कलभर्ट निर्माणको काम चलिरहेको छ, जसले गर्दा सो क्षेत्रमा यात्रा गर्न निकै कठिन छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष चासो दिएर यस विस्तारको क्रममा रहेको नारायणगढ–बुटवल सडक खण्डको निरीक्षण गर्नु भए पश्चात स्थानीयहरूमा अब यस सडक निर्माणको कामले तीव्रता लिने र छिटो भन्दा छिटो सहज रूपमा यात्रा गर्न पाइन्छ भन्ने आशा लागेको बताएका छन्। धनु भूषाल, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, पूर्वी नवलपरासी।